नेपाल र भारत बीचको रेलमार्गको निर्माणको चर्चा चलेको धेरै भइसक्यो, तर जनकपुर जयनगर रेलवे जोडेको सम्बन्धको भन्दा अर्को सम्बन्ध जोडिएको सकेको छैन। नेपाल सरकारले भारत र चीन दुवै सरकारसँग रेलमार्गको निर्माणको लागि छलफल गर्दै आएको अवस्थामा भारतले दुई देशको राजधानीलाई जोडिने भारतको नयाँ दिल्लीदेखि नेपालको काठमाडौँसम्म रक्सौल हुँदै काठमाडौँसँग यो रेलमार्ग परियोजना अघि बढाइएको छ। 25,000 करोड भारतीय रुपियाँको लगानी रहेको छ, अनुमान पनि गरिएको छ। नेपाल सरकारले भारत र चीन दुवै सरकारसँग रेलमार्ग निर्माणको लागि छलफल गर्दै आएको अवस्थामा भारतले दुई देशको राजधानीलाई नै जोड्ने तयारी गरेको छ। नयाँ दिल्लीदेखि काठमाडौँलाई नै रेल जोड्ने र महत्वाकांक्षी योजना अघि र भारत सरकारले सार्दै 25,000 करोड रुपियाँ भारतीय रुपियाँ लगानी गर्ने तयारी गरेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार भारतको राजधानी नयाँ दिल्लीदेखि बिहार हुँदै रेल नेपालको राजधानी काठमाडौँ आइपुग्नेछ। यसका लागि भारतीय सरकारले बिहारदेखि काठमाडौँसम्मको नयाँ पूर्वाधार मात्रै नै बनाउने आवश्यकको कोकर्ण लिमिटेडले अघि बढाएको यो परियोजनाका लागि 25,000 करोड भारतीय रुपियाँ लाग्ने अनुमान गरिएको छ, जसको लागत भारत सरकारले बेहोर्नेछ। यस बारेमा नेपालको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र रेल र विभागलाई पनि पत्र चार र भइसकेको छ। तर डीपीआर र दुई देशको बीचको सरकारको सहमतिको दस्तावेज र आउने बाँकी रहेको तत्कालीन कुनै प्रतिक्रिया नदिने दुवै निकायको र दुवै सरकारको भनाइ छ। भारतका रक्सौलदेखि काठमाडौँसम्मको रेलमार्ग परिकल्पना रेल मार्ग र 136 किलोमिटर हुने रेलवे मार्गको सर्वेको लागि 35 करोड भारतीय रुपियाँ खर्च लाग्ने सन् 2022मा सुरु गरिएको सर्वेक्षणलाई आधार बनाएको काम अगाडि बढाइने रेलमार्ग र कुल 13 स्टेसन बनाइने र 3 घण्टाबाट रक्सौल काठमाडौँ आइपुग्ने भारत नेपाल बीचको संस्कृति तथा पर्यटक र गतिविधिमा ठोस सहयोग पुग्ने सडक र मार्गले मात्र जोडिने नेपाल भारत व्यापारलाई रेल सेवाको सुविधा थपिने नेपाल सरकारले चीन र भारत दुवैसँग नेपालको मात्र बलबुता र रेलमार्ग सम्पन्न नहुँदा नेपालमा रेल सेवा सुरु गर्न दुवै छिमेकीको सहयोग आवश्यक छ। पछिल्लो समय नेपालको सम्बन्धमा नयाँ खोजिरहेको भारतका लागि र नेपालसँगको सम्बन्धको उतार चढाव कम गर्न रेलमार्ग सहयोग बन्ने अपेक्षा पनि भारतीय पक्षहरूको भनाइ छ। यो त तराई र छिमेकीहरूलाई नै एकदमै खुसीको खबर छ। भारतको नयाँ दिल्लीदेखि काठमाडौँसँग रेलमार्ग बन्ने र 3 घण्टामा पुग्ने।